दिपेश बोहरा, जेसिआई धनगढीको तर्फबाट अब धनगढी दाैडिन्छ हाफ म्याराथन 2026को मूल संयोजक। यसबारेमा म थप बारेमा जानकारी गराउन गइरहेको छु। हामीले सदा 14 वर्षदेखि हामीले यस अब धनगढी दाैडिन्छ भनेर हाफ म्याराथन आयोजना गर्दै आइरहेको हो र यसपालिको हाम्रो 12औँ संस्करण वैशाख 18 गते यानि कि बुद्ध जयन्ती तथा इन्टरनेसनल लेबर डेको दिनमा हामी यो आयोजना गरिरहेका छौँ। विगतमा एक दुई वर्ष बिचमा कोरोनाको कालमा रोकियो, त्यो लगायत हरेक वर्षमा हामीले वैशाख 1 गते गर्दै आइरहेको हो र यसपालि वैशाख 1 गते विभिन्न परिवारका मान्छेहरू, विभिन्न मान्छेहरू एक दिन अगाडि आफ्नो कार्यव्यस्तता, आफ्नो मनोरञ्जनमा व्यस्त हुँदा गर्दाखेरि धेरैले यो कुराहरू भन्दै गर्दाखेरि यसपालि हामीले 18 गते राखेको हौँ र म्याराथन बिहान ठिक 6 बजे सुरु हुनेछ र उक्त म्याराथनको रुट भने धनगढी रङ्गशालादेखि लिएर मेडिकल कलेज नजिकैबाट फेरि फिर्ता भएर धनगढी रङ्गशालामै समापन हुनेछ। र यो हाफ म्याराथन लगायत महिलाको पनि रनिङ हुनेछ 5 किलोमिटर, त्यस्तै कोअपरेटिभको पनि 5 किलोमिटर रनिङ हुनेछ। त्यसमा कोअपरेटिभमा विभिन्न संस्थाहरूबाट पनि सहभागी हुन सक्नुहुनेछ, जस्तै ब्याङ्कीय वित्तीय संस्थाहरूदेखि लिएर हजुरको बिजनेस हबदेखि सम्पूर्ण कोअपरेटिभ संस्थाहरूले त्यसमा पार्टिसिपेट हुन सक्नुहुनेछ। र यस कार्यक्रमको मुख्य उद्देश्य स्वरूप हामीले यसपटक यस इभेन्टलाई लागु औषध विरुद्धको दौड भनेर हामीले सम्बोधन गरेको छौँ। यो बढ्दै गरेको धनगढीमा लागु औषधको समस्या तपाईँ सम्पूर्ण थाहै छ, त्यसलाई नियन्त्रण गर्नको लागि यसपालिको दौड चाहिँ हामीले त्यसलाई सन्देश दियोस् भनेर हामीले यसपालिको आयोजना गरिरहेका छौँ। र हाम्रो यस इभेन्टको विशेष कुरा भने यसपालि के छ भन्दाखेरि हामीले यसपटक सबैभन्दा बढी रक्तदान गर्नुहुने आदरणीय व्यक्तित्व दीपक राज उपाध्यायज्यूलाई हामी यस कार्यक्रमको फेस अफ the event भनेर हामी उहाँलाई अगाडि सारिरहेका छौँ। यो इभेन्टको फेस अफ the event भनेर हामीले धेरैचोटि फोन दिएर हाम्रो यस क्षेत्रमा योगदान दिनुहुने दीपक उपाध्यायज्यूलाई चाहिँ हामीले यसको इभेन्टको, यो मेगा इभेन्टको फेस बनाएका छौँ। यस्तै यस कार्यक्रमको प्रथम पुरस्कार अहिलेसम्मकै सबैभन्दा धेरै पुरस्कार राखेका छौँ। अहिलेसम्मकै सबैभन्दा हाई रेन्जको यो प्रथम, सेकेन्ड र थर्ड पुरस्कार हो, जसमा पहिलो पुरस्कार 77,777 र दोस्रो पुरस्कार 55,555 र तेस्रो पुरस्कार 44,444 रहेको छ। साथै विभिन्न किसिमको सर्टिफिकेट र प्रमाणपत्रदेखि लगायत अरू कुराहरू पनि हुनेछ। र यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री आदरणीय कमलबहादुर शाहज्यूले बिहान आएर समुद्घाटन गर्नुहुनेछ भने यस कार्यक्रमलाई समापन भने सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव आदरणीय लोकबहादुर खड्काज्यू हुनुहुनेछ। र यस कार्यक्रमलाई टाइटल स्पोन्सरको रूपमा यसपालि भने जेसिस एभरेस्ट स्कुलले टाइटल स्पोन्सर, मूल स्पोन्सर गरिरहेको छ र साथै सहयोगी स्पोन्सरको रूपमा निसर्ग हस्पिटल, हजुर, त्यसपछि धनगढी उपमहानगरपालिका, त्यसपछि खेलकुद परिषद सुदूरपश्चिम, त्यसपछि सदरता समिल तथा फर्निचर, त्यसै गरी दिपस इम्फेसी, त्यसै गरी हजुर पञ्चकन्या स्टिल्स, त्यसै गरी होटल देविन रहेको छ। र बाँकी स्थानीय व्यवसायहरूले पनि हामीलाई राम्रो सहयोग गरिराख्नु भएको छ। र यस कार्यक्रमको अब टाइम निकै कम छ, बनाउन सबैभन्दा ठुलो भूमिका खेल्नुहुनेछ भने अबको टाइममा पत्रकार तपाईँहरू साथी भाइभाइहरूले, आदरणीय व्यक्तित्वहरूले तपाईँ यसलाई 3 दिनको भित्रमा जति सक्दो तपाईँहरूले यसलाई प्रचार गरिदिएर विभिन्न किसिमको न्युजहरू बनाइदिएर नेपालभरि नै यसको यो इभेन्ट्स 18 गते भइरहेको छ भन्ने एउटा जानकारी स्वरूप हजुरहरूले अब 3 दिनमा एकदमै राम्रो हिसाबको पत्रकार दाजुभाइहरूले त्यो गरिदिनुहुन्छ भन्ने म छु।